पनि खिलाइदिनु भयो। त्यहाँबाट अन्त खाजा खाएँ, चियाहरू खाएँ। फेरि दादाले त मलाई के एउटा उयो पनि दिनुहुँदैछ होइन, यहाँ होइन, गिफ्ट पनि दिनुहुँदैछ उहाँले है। उहाँको गिफ्ट चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला हालेको तोङ्बाहरू तानेर त माथिहरू झ्याप्पै त नहुनु होला है त ल। अनि सधैँ जसरी नै मलाई साथ सपोर्टहरू दिनु होला है। तर म चाहिँ बस्नु नपाउने भयो, किनभनेदेखिको फेरि मलाई तर होटलमा जानु पनि ढिलो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ खाम्रीमा नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अहिले घडी भर्खर भर्खर उठेर त्यही फ्रेस भएर चाहिँ यता आइरहेको छु होइन, यहाँनिर खाजा खाने होटलमा। अनि यहाँ दिदीको होटल रहेछ होइन। यो त धनकुटा बजारको स्टेसनमा छु अहिले चाहिँ म है। यहाँनिर अहिले त यस्तो देखिरहेको छु स्टेसन है, धनकुटा बजार है यो चाहिँ। यहाँबाट माथितिर पनि छ जाने जग्गाहरू त, यहाँ परतिर यस्तोहरू छ होइन, यस्तो। अनि अहिले चाहिँ म यहाँनिर बसिरहेको छु, खाजा खाएर चाहिँ म यहाँबाट हिलेपट्टि जान्छु होइन। अनि यहाँनिर चाहिँ दिदीहरूको क्याफे रहेछ होइन। क्याफेको नाम चाहिँ के छ भन्दाखेरि तपाईँहरूको यहाँनिर चाहिँ बस पार्क भएको छेउमा सेकुवा एन्ड काफे रहेछ होइन। यहाँ भाइको होटल हो होइन। यहाँ भाइ चाहिँ यहाँनिर सेट हो यहाँको चाहिँ होइन। अनि म त अहिले खाजासाजा खाएर त निक्लिनु पर्ने हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ अलिक फटाफटी गरेर निक्लिन्छु। अब यहाँबाट त अब म तल्लो बाटो जान्छु होला सायद, तल्लोबाट घुम्दै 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 उकालो जान्छु। र यहाँको बस पार्कहरू त यहाँ रहेछ, धनकुटाको बस पार्क। अनि बजारहरू त यो उकालो सिँढीबाट जानुपर्ने रहेछ होइन। हिजो बेलुका माथि साइकलहरू बनाउनु गएको थिएँ, वहाँनिर साइकलहरू बनाइदिनु भयो। अहिले आउँदा आउँदा पनि यहाँ माथि बाटोमा भिडियो त गर्नु पाइनँ मैले। अनि मलाई त सहयोग गर्नुभएको थियो होइन, उहाँ दादालाई पनि धेरै धेरै धन्यवाद छ। ल त अहिले एकछिनतिर भेटौँ ल, मजाले घुम्दै फिर्दै है। अब मेरो पासमा पनि ड्रोनहरू भएदेखिको भए त ड्रोन सटहरू देखाउनु सक्थेँ तपाईँहरूलाई, अब छैन, के गर्नु त। अब त यहाँ धनकुटा बजारबाट त म निक्लिँदैछु यता हिलेपट्टि। हिले गएर आएर चाहिँ यतै आएर बस्नुपर्ने हुन्छ। मैले हिजो नै दुई रुमको भाडा दिइसकेको छु नि त, 2 दिनको 800 रुपियाँ। अनि त्यो कारणले गर्दा त फेरि रिटर्न हुनैपर्ने हुन्छ म चाहिँ। अनि अहिले त जाँदैछु म यहाँबाट हिले। त्यही उकालो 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 आएँ होइन। त्यहाँबाट त रोड पनि यस्तो उकालो, साह्रै उकालो पर्दो रहेछ नि त। त्यो कारणले गर्दाखेरि ऊ माथि त गुम्बा बनिँदै रहेछ। अब म त हिलेपट्टि गएको, हेरौँ हिलेसम्म पुगेर फर्किन्छु, किनभने ढिलो पनि हुन्छ होला सायद है। 10 बजिसक्यो अहिले नै, ढिलो निक्लाइ भयो त्यो कारणले गर्दाखेरि चाहिँ हो। अब त लागौँ है त उकालै उकालो उकालो उकालो। यतातिरको जग्गाहरू यस्तो मजाको जग्गाहरू त छ हो।
एउटा फुल अनि हाफ निकाल्नु ल।
यहाँ माथि आएर रोकेको एकछिन है, गरम पुरा भयो। अनि यहाँबाट त यस्तो दामी दामी देखिँदो रहेछ है। अब यहाँबाट हेर्ने भ्यूहरू त तपाईँहरूलाई म देखाउँछु होइन। यस्तो छ है, यस्तो सुन्दर जग्गा छ, डाँडा काँडाहरू भएको जग्गाहरू है, यस्तो मजाको जग्गाहरू छ है। अन्त म यहाँनिर डाँडामा बसिरहनु राखेको छु। मेन चाहिँ कहाँ गएको भन्दाखेरि त म त नि अहिले हिले बजार के, त्यहाँ हिलेसम्म पुगेर त रिटर्न हुँ भनेको, कति टाइम लाग्छ त्यो त थाहा छैन, तर पनि पुग्ने त कोसिस त गर्छु। तल भाइहरूले चियाहरू खिलाइदिएको थियो, चियाहरू खाइकन त म उकालो हिँडेको नि त। अहिले निकै टाढो नै आइपुगेको छु। अन्त यो भाइले बिस्कुट पनि दिइरहेछ, त्यो बिस्कुट त अहिले माथि गएर खानु पर्ला, भोक लागेको छ भनेदेखिको चाहिँ। ठिकै छ, अहिले हिँड्दै गरौँला, जे जे हुन्छ बाटोतिर है। यहाँ माथिसम्म पुग्नुपर्ने छ मलाई त, यहाँ माथि पुगिकन भेटौँला है।
साइकलमा अल नेपाल घुम्नु होला।
हजुर। उहाँ साथीले त पानी पिलाउनु भएको थियो, पानीको लागि त म यहाँनिर रोकिरहेको छु। हजुर, त्यो उयो के भन्छ, यो ब्रेक उयो हिजो तल चेन्ज गरौँ भनेको पाएन कि, त्यो अर्कै अर्को हालिदिइराखिदिएको छ, त्यो भएर नि टाइट भएको।
ठेल्नु त भाइ, थोरै ब्रेकै लागेको जस्तो छ त हौ ठेल्न त।
पुरा टाइट छ नि।
अनि यत्रो उकालोमा त।
उहाँ साथीहरूले चाहिँ पानीहरू पिलाउनु भयो नि त मलाई, पानीको लागि रोक्नु भएको थियो, त्यो कारणले यहाँनिर रोकिरहेको छु अहिले चाहिँ म। अन्त मेरो भ्लगमा हेलो गरिदिनु।
हेलो, सबैले सब्सक्राइब गरिदिनु होला।
हजुर।
मिनी भ्लगमा तपाईँहरूले सब्सक्राइब गरिदिनु होला।
हजुर।
इन्डिया टु नेपाल टुरमा हाम्रो नाम के हो तपाईँको?
हजुर, मेरो निरज लेप्चा हो।
निरज लेप्चा दाईलाई लाइक, सब्सक्राइब र पुरा यो गरिदिनु होला।
हजुर। हुन्छ, हुन्छ, thank you.
धन्यवाद। है।
Thank you. Okay, thank you हुन्छ।
राम्ररी जानु।
लास्ट फ्याफुल्ला।
हुन्छ, लास्ट फ्याफुल्ला। यहाँनिर चाहिँ नि यो ट्रक पल्टी लागेको रहेछ, कस्तो डेन्जरसँगले यतानिर। आम्मामामा, हेर्नु सक्नुहुन्छ है तपाईँहरूले। अनि के भन्छ, यहाँनिर चाहिँ एक्सिडेन्ट भएको रहेछ नि त, छिटेन ड्राइभिङ सेन्टरको छेउमा चाहिँ। आम्मामामा, कस्तो डेन्जर गएको रहेछ अन्त। हौ, घर चाहिँ झन्न बचाएछ नि हो। यहाँ चाहिँ हेरिहाल्नु त। आम्मामामामा, यस्तो डेन्जरसँगले पल्टेको रहेछ, गएको रहेछ नि, यहाँ माथिबाट आएको रहेछ। बाफ रे बाफ, हेरेर हेत्तेरिका हो, यस्तो डेन्जरसँगले गएको रहेछ नि त गाडी त। अन्त यो ओह्रालो धन्न घर चाहिँ बचाएछ नि। बाफ रे बाफ, तेरिका हो।
घर बचायो, हामीलाई बचायो।
अनि त्यही त, डेन्जर गएको रहेछ नि त अन्त। ओए, त्यही त।
यत्रो लोड गाडी रहेछ।
के ल्याएको थियो रहेछ यसमा चाहिँ?
पल्टी मात्रै दिएको थियो भने पनि हामी ठाउँ
ठाउँको ठाउँ त्यो पनि मुढाहरू लोड गरेको थियो रहेछ नि।
टेके दाइको के के हुन्छ सामान, हिजो नुन र ढुटो थियो लानुभयो, आज त्यो के हो?
यहाँ तलबाट उकालो आयो, आयो, आयो होइन। अब यहाँबाट चाहिँ हिले बजार देख्दो रहेछ। यहाँ हिले बजारसम्म पुग्नुपर्ने छ। हिले बजार त यहाँ माथि रहेछ है, तपाईँहरूलाई पनि देखाउँछु। अन्त मेन चाहिँ हिले बजार चाहिँ नि यस्तो रहेछ यहाँनिर। आम्मामामामा, हिले बजार पुगिने भयो। यहाँ पुरा है, यहाँ पुरा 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 पारै पार। म धनकुटाबाट चाहिँ माथि पुगेर पनि यहाँनिर एउटा गेट है, गेटमा welcome लेखेको गेट रहेछ होइन, त्यहाँनिर आइपुगेको छु। यो चाहिँ नगर हिले बजारको रहेछ होइन गेट। अनि यहाँ तपाईँहरूले हेर्नु सकिहाल्नुहुन्छ यो धनकुटा बजारको यहाँ हिले बजार। यहाँनिर यो भित्र पसेपछि चाहिँ हिले बजारहरू पुगिहाल्नु पर्ने रहेछ। अनि अब यहाँभित्र चाहिँ म पस्दैछु हिले बजारमा के कसो रहेछ है। म अहिले ताप्लेजुङहरू पुरा घुमिसकेर फेरि यहाँ हिलेसम्म आएको नि।
अब यहाँदेखि?
यहाँदेखिको अब म रिटर्न उता धरानहरू हुँदै पोखरा, त्यहाँबाट उता मनाङ मुस्ताङतिर काठमाडौँतिर जाउँ भनेर।
ए, आज एक दिन यहाँ बस्नुहुने?
हजुर, आज म फर्किन्छु होला सायद छिटै कि। त्यो ए हजुर।
न त हामी पनि यहाँ डुल्नु लागेको थियौँ। ठिकै देख्यौँ त।
ए हजुर।
ए, हुन्छ, यसै साइकलमै गर्दै हुनुहुन्छ?
हजुर, साइकलमै हो।
ए, हुन्छ, ल, राम्रोसँग गर्नु है।
हुन्छ, हुन्छ, हुन्छ। फाइनली, फाइनली यहाँनिर अहिले हिले बजारमा आइसकेँ है। हिले बजारको यो उकालो, ठाडो उकालोमा छु। अनि यहाँनिर हाम्रो एकजना दादाले त मलाई नि यहाँनिर खाजा खानुको रोक्नुभयो। उहाँको चाहिँ यहाँनिर उयो रहेछ है, के भने दार्जिलिङ। तपाईँहरू नि हेरिहाल्नुहोस् है, यहाँनिर दार्जिलिङ ज्याकेट सेन्टर रहेछ यहाँनिर चाहिँ। उहाँ दादाको, हेलो दादा। उहाँ पनि पहिला दार्जिलिङमै बस्नुभएको रहेछ है, अनि दार्जिलिङ सिंहमारीमा बस्नुभएको रहेछ, अनि पछि चाहिँ यता आउनुभएको अरे नि दादा। ए, 5-6 वर्ष भयो।
5-7 वर्ष भयो। 12-13 वर्ष भयो।
ए, अन्त उहाँकै दोकानमा चाहिँ उहाँले नै मलाई खाजाहरू खानु भनेर बस्नु भनेर त म यहाँनिर बसिरहेको छु। अन्त यहाँबाट त एकछिनबाट त हामी उयो के भने हिले बजार घुम्नुपर्छ, त्यहाँबाट हिले बजार घुमिसकेर त फेरि रिटर्न हुनुपर्छ है त। ल, एकछिनबाट मिलौँ अहिले। खाजा पनि खिलाइदिनु भयो, त्यहाँबाट अन्त खाजा खाएँ, चियाहरू खाएँ। फेरि दादाले त मलाई के एउटा उयो पनि दिनुहुँदैछ होइन, यहाँ गिफ्ट पनि दिनुहुँदैछ उहाँले है। उहाँको यो गिफ्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यो हो, हेर्नुहोस्।
भाइलाई जाडोमा यात्रा गर्दाखेरि अब तातो होस् भनेर चाहिँ मनाङ मुस्ताङतिर जाने कुरा गर्नुभयो।
हजुर।
मनाङ मुस्ताङतिर अलिक जाडो छ, अब यतै पनि तराईतिर अलि अब हुस्सेहरू लागिरहेछ, त्यसको लागि चाहिँ भाइलाई मैले एउटा गिफ्ट दिएको छु।
ए, हुन्छ, thank you दादा, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हेरिहाल्नुहोस्, यो ज्याकेट चाहिँ मलाई उता काम लाग्छ नि मनाङ मुस्ताङतिर, अनि उहाँले दिनुभएको। हुन्छ, धन्यवाद दादा तपाईँलाई धेरै धेरै। हुन्छ, हुन्छ बडा, हुन्छ, हुन्छ।
यहाँ दादाको दोकानबाट पनि गिफ्टहरू दिनुभएको थियो होइन, तिनीहरू लिएर पनि म निक्लेँ यहाँबाट चाहिँ है। अनि यहाँनिर त अब तपाईँहरूलाई तोङ्बा खानु मन लाग्छ भने भनिहाल्नुहोस् है, मलाई छिटो छिटो कमेन्ट गरिहाल्नुहोस् ल। तपाईँहरूलाई तोङ्बाहरू दिँदैछु ल, तोङ्बा खानु मन छ नि, छ भने कमेन्ट गर्नुहोस् है ल। अनि म त यहाँनिर आइसकेको छु हिलेमा त है, हिलेमा यहाँ दादाको दोकानमा है, यो दार्जिलिङ ज्याकेट सेन्टरमा आएर यहाँनिर दादाले खाजाहरू खुवाउनु भयो मलाई होइन। मलाई यहाँनिर ज्याकेट पनि दिनुभएको छ होइन, जाडो हुन्छ होला भाइलाई भनेर मलाई ज्याकेट पनि गिफ्ट गर्नुभएको छ। अनि यहाँनिर त तपाईँहरूको लागि भनेर त तोङ्बा पनि राख्दै रहेछ, तोङ्बा खाइहाल्नुहोस् ल पहिला। हेर्नुभयो, देख्नुभयो, यो चाहिँ हिले बजारको तोङ्बा स्ट्याचु रहेछ यहाँनिर त होइन। यहाँबाट त अब म एकछिन बजारहरूतिरको तपाईँहरूलाई अलिअलि देखाउँछु, त्यहाँबाट त फेरि रिटर्न टु ब्याक यता धरान है। नजिकैबाट तपाईँहरूले पनि तोङ्बा खाइहाल्नुहोस् है ल। अनि म त अब यहाँबाट यता बजारपट्टि जाउँ भने अब बजार जान्छु होला सायद, एक चक्कर घुम्छु, त्यहाँबाट फेरि रिटर्न हुन्छु होला, किनभने अँध्यारो भयो भने मैले फेरि टर्चहरू पनि केही बोकेको पनि थिइनँ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अब त यहाँबाट चाहिँ बजारतर्फ जाउँ, बजारबाट एक चक्कर लगाएर त रिटर्न हुनुपर्छ है। यहाँनिर कोही ट्याक्सी स्ट्यान्डहरू यहाँनिर रहेछ है। यस्तो छ बजारमा, मस्त है, जाडो चिसो भइरहेछ बजारमा चाहिँ, त्यही हो। अनि यतानिरको नजारा हेर्नुहोस्। अब तपाईँहरू त आउनु पाउनुहुन्न होला होइन, पछि तपाईँहरूको भाग्यले गर्दा आउनु पायो भने ठिकै छ है। लु मेरो च्यानललाई है सब्सक्राइबहरू गरिदिनु होला, लाइकहरू गरिदिनु होला है त, नबिर्सिकन गर्नु पऱ्यो है त ल। सबैजना मिलेर मलाई सपोर्टहरू दिनु होला। अहिले मेरो 13 दिन भइसकेको छ नेपाल भ्रमणको लागि निक्लेको, नेपाल टुरमा निक्लेको त मेरो 13 दिन पुरा भइसकेको छ है साथीहरू। 13 दिनमा चाहिँ म यहाँ धनकुटा हिले बजारमा छु है ल त। अहिले चाहिँ यो त अब त हामी धनकुटा बजार घुमौँ है त, किनभनेदेखिको यहाँनिर आज चाहिँ गङ्गु छेत्री आउने थियो रहेछ, तर म चाहिँ बस्नु नपाउने भयो, किनभनेदेखिको फेरि मलाई तर होटलमा जानु पनि ढिलो हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ म त के भयो भन्नु त, मेरो फोन झऱ्यो यहाँ, फोन झरेपछि अन्त मेरो फोन फुट्यो अहिले। अब फोन किन्ने पैसा कसले दिने मलाई? अनि म त अहिले यता के भने हिले बजार घुम्दैछु है। अनि हिले बजारको कस्तो रहेछ दृश्यहरू म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। हिले बजार घुम्दै गरौँ अब होइन। अनि हिले बजारको त यस्तो छ यो दृश्यहरू, यहाँ वरपर त बजारै बजार, बजारै बजार होइन। अनि म त बजारमा साइकल डोराउँदै हिँड्दैछु, यहाँनिर मेरो फोन झऱ्यो नि, फोन झऱ्यो, फोन के भने फुटिरहेछ। अब त्यसको के भने सेफ्टी कभर त्यो फुटेको होला सायद नि, त्यो भइरहेछ, ठङ्गै फुटिरहेछ फोनै। अन्त म त यहाँ हिले बजार घुम्नु निक्लेको। अनि मेन यतातिर हेरिहाल्नुहोस्, यो त हिले बजारको मेन मेन जग्गाहरू छ है। अन्त अब चाहिँ पर्छ यहाँनिर गङ्गु छेत्री आउने रहेछ नि त, बेलुका त प्रोग्राम रहेछ यहाँनिर ठुलो। आफू त बस्नु नपाउने भयो, किन भन्दाखेरि चाहिँ अब यहाँबाट तल मलाई पुग्नु पनि 1-1.5 घन्टा त लाग्छै लाग्छ धनकुटातिर पुग्नुको लागि। त्यो कारणले गर्दाखेरि त अब यहाँनिर बस्नु नपाउने भयो। बस्नु त मन लागेको थियो होइन, तर बस्नु नै पाएन जस्तो लाग्यो मलाई त, किनभनेदेखिको रात पनि पर्छ नि त होइन, तल धनकुटा पुग्दा ओर्दाखेरि 1-1.5 घन्टा त लाग्ला साइकलमा मलाई। त्यही कारणले गर्दाखेरि त बजार घुमेर त फर्क्यौँ होला। अब त लागौँ धनकुटा होइन, घुम्दै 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 धनकुटा अब त लाग्नुपर्ने हुन्छ। ओह्रालै ओह्रालो के हो कसो हो होइन, अब थाहाहरू त्यति छैन। ल त हिले बजारलाई नि बाई बाई टाटा है, बाई बाई हिले बजार। हिले बजार पनि आइयो है। अब यताको बजारहरू नि हेरिहाल्नु भयो होला तपाईँहरूले। अब त यहाँबाट धनकुटाको तर्फ लागौँ है त। ल मेन त धनकुटा लाग्नुपर्ने हुन्छ। सारा सारा। अनि त्यही हो साथीहरू, तपाईँहरू नि अब ट्राभलहरू गर्दाखेरि है अलिक सेफ्टीसँगले गर्नु होला है, किनभनेदेखिको अब साइकलमा त मेन हो। त्यही हो साथीहरू, हामीहरू के भन्छ पैसा बेगर पनि हामी ट्राभल गर्नु सकिँदो रहेछ, किनभनेदेखिको हामीले त के भने अरूकोबाट पनि है मद्दतहरू पाउँछ है।
निकैजनाले मद्दतहरू गरेको छ मलाई त है। अनि अहिलेसम्म त उहाँहरूको मद्दतले नै म यहाँसम्म नै आइ नै राखेको छु। अन्त मेन चाहिँ त्यही हो। अन्त अब चाहिँ लागौँ धनकुटा। लु त तोङ्बालाई पनि बिदा गरिदिउँ है, तोङ्बा खाइहाल्यो, अब हिँडाइ भइहाल्ने भयो। त्यही कारणले गर्दा अब त लागौँ ओह्रालो। सबैजनालाई धन्यवाद, लाग्दिउँ है। त यहाँ आएर पनि मैले धेरै मायाहरू पाएँ, धेरै धेरै धन्यवाद। लु त लागौँ अब ओह्रालो। दादा छैन रहेछ। लु त लागौँ त। धनकुटा बजार होइन, यहाँनिर धनकुटा बजारमा त म र भाइ चाहिँ घुम्नु जाँदैछु है। अहिले रात परिसकेको छ नि त, त्यो कारणले गर्दा। यता भाइ छ, हेलो भाइ भन्छ।
हेलो, दाइको च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला।
अनि म र भाइ चाहिँ यता धनकुटा बजार है, यता है धनकुटा बजारतिर घुम्नु निक्लेको। अनि अँध्यारो अँध्यारो भइसकेको छ, अलिक छिटो छिटो घुमेर निक्ल्यौँ भनेको। तपाईँहरूलाई पनि धनकुटा बजारहरू देखाइदिएको नि, यसो हेरिराख्नुहोस् भनेर। आज लास्ट डे हो नि त मेरो यहाँ धनकुटामा बस्नु चाहिँ। अनि भोलि बिहान के त यहाँबाट म के अरे पोखरा यता उयसको लागि निक्लिनुपर्छ धरानको लागि। अनि त्यो कारणले गर्दा यतानिर त्यस्तो चाहिँ मस्त मस्त जग्गाहरू छ। अनि अहिले हामी चाहिँ घुम्नु गएको, एकछिन घुमिकन आउँछु। यहाँनिर धनकुटा बजारको यो सानो भरे पार्कमा हामी दुईजना घुम्दैछु है। यहाँनिर चाहिँ यस्तो रहेछ धनकुटा पार्कको है, यस्तो छ। यहाँनिर चाहिँ राति पानी छोड्छ कि छोड्दैन?
छोड्दैन।
छोड्दैन, छोड्दैन है पुरा।
अहिले छोड्दैन।
ए, यहाँनिर त हाम्रो उता नाम्ची है सिक्किमतिरको जस्तै बनाएको रहेछ यहाँनिरको माछाको लागि। अहिले त छैन रहेछ माछाहरू, केही पनि छैन। यतानिर यस्तो छ है। यतै पुरा धनकुटाको सानो भरे पार्कमा यहाँनिर चाहिँ घुम्नु आइराखेको थियो नि त म र भाइ, त्यो कारणले गर्दा यतातिर घुम्यौँ ओऱ्यौँ है। अब धनकुटा बजारहरू हेरिहाल्नु होला, यो माथिसम्मै धनकुटा बजारहरू पर्छ है। यहाँनिर हेरिहाल्नुहोस्, यस्तो छ ल। अहिले चाहिँ म र भाइ त नि एभोकाडो गार्डनभित्र पसेको छ। यो मैले पुरा देखेको थिएँ नि त, मैले प्रायः जस्तो मैले है भ्लगतिर नै देख्ने गर्थेँ, अरे आम्ने सामने नै देखि नै रहेको थिएँ है। यहाँनिर चाहिँ अब यो रहेछ मेन चाहिँ धनकुटाको यही होइन मेन?
हजुर।
यहाँनिर हो। अनि यो त तपाईँहरूले चिनिहाल्नुहुन्छ होला है। दिउँसो आउनु पाइनँ, अब दिउँसो त अब म माथितिर जाँदै यस्तो भइरहेको थियो है। अनि एभोकाडोको पार्कमा चाहिँ यहाँ, अनि यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँ के लेखेको छ भनेर, तपाईँहरूले नै पढ्नु होला है। अनि म र भाइ चाहिँ अनि यहाँनिर यो गार्डनमा घुम्दै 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 आएको कारणले गर्दा यो त अब तपाईँहरूले देखि नै हाल्नुभएको होला। यो मेरो पछाडिको है, यो फलको नाम तपाईँहरूले कमेन्टमा लेख्नु होला होइन। कमेन्टमा के हो तपाईँहरूले चिन्नु पनि हुन्छ होला यो फलको नाम, अनि तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस् होला। मन्दिर पनि घुम्नु आइसकेको छु, तलको त्यो पार्कहरू घुमिसकेर। अनि यहाँ भाइ र म चाहिँ भाइले घुमाउँदैछ मलाई चाहिँ हो। त्यही कारणले गर्दाखेरि अहिले हामी यहाँ मन्दिरमा आइरहेको छु है। मन्दिर त यस्तो मजाको रहेछ, है। यो मन्दिरमा यस्तो दामी छ। अनि यहाँनिर आएर त हामी अब घुम्ने त्यहाँबाट निक्लिनु पर्ने हुन्छ है। यहाँनिर हेरिहाल्नुहोस्, यस्तो मजाको छ है, यस्तो मजाको छ कि यहाँनिर। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
माछा पाल्नुहुन्छ क्या?
अच्छा, ओम नमः शिवाय, ओम नमः शिवाय है। यहाँनिर तुलसीको उयो है, यहाँनिर तपाईँको हनुमानको मूर्ति रहेछ है। जय बजरङ्गबली हनुमान की जय। अनि यहाँ पर चाहिँ आरतीको उयसहरू राख्नुहुँदो रहेछ यता, देख्नुभयो। अनि अब हामी चाहिँ यहाँबाट निक्लिन्छु है। साथीहरू है, आज चाहिँ धनकुटाबाट चाहिँ म माथि हिलेहरू पुगेर हिलेबाट यता आएर है धनकुटामा आएर बसि नै रहेको छु। आज हिजोकै रुममा हो। अनि यहाँनिर बसेँ।
अनि भोलि बिहानखेरि चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ धरानको लागि। अब धरानसम्म पुग्छु या पुग्दिनँ है, त्यो त तपाईँहरूलाई म बाटोमा अपडेटहरू दिँदै नै गर्छु। मेन कुरो त के हो भनेदेखिको त हिले बजारमा गएर उहाँ दादाले मलाई ज्याकेटहरू के अरे उयो दिनुभयो, गिफ्ट दिनुभएको छ है। मलाई त मनाङ मुस्ताङमा जाडो हुन्छ भनेर चाहिँ उहाँले चाहिँ गिफ्ट दिनुभएको छ, एउटा ज्याकेट राम्रो छ है। अनि उहाँलाई धेरै धेरै धन्यवाद छ है। अनि त्यही हो साथीहरू है, आजको भिडियो के कसो लाग्यो है, हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनु होला। अनि त्यो मैले पहिला हालेको तोङ्बाहरू तानेर त माथिहरू झ्याप्पै त नहुनु होला है त ल। अनि सधैँ जसरी नै मलाई साथ सपोर्टहरू दिनु होला है। अनि मेरो च्यानललाई सब्सक्राइबहरू, लाइक, सेयर त जरुर गरिदिनु पऱ्यो है साथीहरू, किनभनेदेखिको तपाईँहरूले हामी जस्तो गरिबको भ्लग त हेर्नै हुँदैन है। हामी जस्तो गरिबको भ्लगलाई पनि हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। आज त मेरो मोबाइलै बङ्गै फुटिरहेछ हो। अब कहाँ बनाउनु पर्ने, के गर्नुपर्ने त्यो त मलाई थाहा छैन है। अहिले त अब यस्तो टुरमा निक्लिरहेको छु, बनाउँ भने पनि खर्च कहाँबाट निकाल्ने है। त्यही भएको कारणले गर्दाखेरि मलाई साथ सपोर्टको पुरा जरुरत छ। मेरो त्यो च्यानललाई लाइक र सब्सक्राइब त जरुर गरिदिनु पऱ्यो, तोङ्बा तानेर है, त्यो पनि हिलेको तोङ्बा तानेर ल। अनि त्यही हो साथीहरू, आजलाई त्यही यति नै, भेटौँला भोलिको भ्लगमा। Tata, bye bye, see you, good night.